यो चाहिँ म चाहन्छु कि म सबैसम्म पुग्न सकौँ। मैले जसो भनेको छु, यहाँ सबैको हाल जान्न, सबैको अवस्था बुझ्न, चाहे वृद्ध होस्, युवा होस्, रोजगार गर्ने होस्, बेरोजगार होस्, उद्यमी व्यक्ति हुन्, चालक हुन्, शिक्षक हुन्, विद्यार्थी हुन्, सबैलाई भेट्न म आएको हुँ। सबैको घरसम्म पुग्ने, घर तपाईँको गाउँमै पुग्ने अभियान लिएर म आएको हुँ। मैले इलेक्सनको बेलामा भनेको थिएँ कि म प्रत्येक ठाउँ पुग्नेछु। म इलेक्सनमा उभिने अरू साथीहरू जस्तो हुने छुइनँ जो इलेक्सनमा भोट माग्न आउँछन्, त्यसपछि उहाँहरूलाई भेट्न दुर्लभ हुन्छ। म त्यस प्रकारले होइन, इलेक्सनमा म उठेँ सबै जग्गा, त्यस बेला म भोट माग्नु पुग्नु पनि सकिनँ। तर यस समय अहिले भोटको सिजन पनि होइन, यस समय कुनै इलेक्सन पनि छैन, तरै पनि म सबैसम्म भेट्ने उद्देश्यले म आएको छु। यो मेरो अभियान निरन्तर रहि नै रहनेछ। यस समय म खास गरी ती ठाउँहरूमा ध्यान दिनेछु जुन ठाउँमा म पहिले पुग्न सकेको थिइनँ अहिलेसम्म। भेटघाट गर्ने, गाउँ बस्ती सबै जग्गा पुग्ने, त्यहाँका हालत कुन प्रकारले हाम्रो साथीहरू जिरहेका छन् त्यो सबै जान्न बुझ्न म आएको हुँ। भन्नुभयो, यहाँ पहाडमा जति पनि राजनैतिक उपलब्धिहरू भएका छन् ती सबै कङ्ग्रेसको बेलामै भएको छ। त्यसमा कसैले दुई राय राख्न सक्दैन, दुई मत राख्न सक्दैन, सबैलाई थाहै छ। चाहे नेपाली भाषा मान्यताको कुरा होस्, चाहे दागोपापको कुरा होस् या जिटिएको कुरा होस्, या सिक्स सेड्युलको बिल पार्लियामेन्टमा आउने कुरा होस्, या ग्याजेट नोटिफिकेसन जो हाम्रो सिटिजनसिपको बारेमा थियो, अनेकौँ चिज छ जो कङ्ग्रेसको समयमा हामीले पायौँ। त्यस पश्चात दुई टर्म भाजपाले पुरा गरेर यो तेस्रो टर्ममा छ। त्यो यो कार्यकालमा हामी देख्छौँ यहाँ कुनै पनि प्रकारको उपलब्धि, हामी राजनैतिक उपलब्धि पाएको या त्यस दिशातर्फ कुनै काम भएको पनि हामी देख्दैनौँ। यसैले गर्दा अब यसबारेमा टिप्पणी गरिरहन मैले आवश्यकता छैन। यो प्रत्यक्ष कुरो हो, सबैको अगाडि प्रमाणित कुरो हो कि कुन पार्टी, कुन सरकार यस ठाउँको निम्ति चिन्ता गर्ने या यस ठाउँमा काम गर्ने पार्टी हो, त्यो सबैले जान्दा नै छन्, देखेकै छन्, प्रष्टै छन्। जहाँसम्म कङ्ग्रेसको कुरो छ, हामीले इलेक्सनको बेलामा पनि म्यानिफेस्टोमा भनेको थियौँ र अहिले पनि भन्छु म, मैले आफ्नो इलेक्सनको प्रचारको बेलामा पनि मैले भनेको थिएँ कि कङ्ग्रेस यहाँको एउटा संवैधानिक समाधानको निम्ति प्रतिबद्ध छ। त्यो हाम्रो प्रतिबद्धता कायम नै रहनेछ। हामी पार्टीको रूपमा यहाँ चाहन्छौँ कि एउटा संवैधानिक समाधान होस् अनि यस विषयमा जे पनि हुनुपर्ने, यदि सरकारले त्यस दिशातर्फ केही काम गर्छ भने हामी सरकारको साथमा पनि खडा हुनेछौँ। अन्यथा यो सरकार हट्ने पश्चात हाम्रो तर्फबाट, हटे पश्चात हाम्रो तर्फबाट निश्चय नै यहाँ काम हुनेछ। अर्थात् यदि तपाईँले दिल्ली भन्नाले के हुन्छ भने तपाईँलाई थाहै छ केन्द्र सरकारको यहाँ दृष्टिकोण कस्तो छ, यो उनीहरूको कार्यशैलीबाटै थाहा लाग्छ। यहाँको निम्ति केही काम भएको हामी देख्दैनौँ, राजनैतिक समाधानको कुनै काम भएको हामी देख्दैनौँ। राजनैतिक समाधान ल्याउँछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याउँछौँ, स्थायी राजनैतिक समाधान ल्याउँछौँ भन्ने कुरोबाट सुरु भएर अहिले त्यो कुरा गर्न पनि बन्द भएको छ। जहाँसम्म 11 जनजातिको कुरो छ, त्यो कुरो पनि हामीले केही नभएको देख्छौँ। म तपाईँलाई आज एकदमै स्पष्टसँग भन्न चाहन्छु, जबसम्म यो सरकार छ, यी दुवै मुद्दामा, राजनैतिक समाधानमा अनि 11 जनजातिको मुद्दाको विषयमा, यो दुवै मुद्दामा कुनै पनि काम यो सरकारद्वारा हुने छैन। यो सरकार अब अहिले त वर्तमान सरकार छ, अब यो वर्तमान सरकारको यो जिम्मेदारी हो। वर्तमान सरकारले आफैले प्रतिबद्ध पनि बताएको हो इलेक्सनको बेलामा, तर यत्रो समयमा केही पनि काम भएन, त्यस दिशातर्फ कुनै प्रगति पनि भएन र यो सरकार रहन्जेलसम्म यो दुवै कुरोमा कुनै समाधान हुने छैन भन्ने म पूर्ण रीतिले जान्दछु।